आफ्नै जीवन आज मलाई भइरहेको छ पासो। मनले खाएको मान्छे सधैँ हुन्छ पर पर। कसको लागि बाँचौँ अब मेरो को नै छ र? कस्तो दिनमा जन्मिएछु, मेरै कर्म खोटी, अन्धकारमै हिँडिरहेछु। सबले भन्छन् ज्योति, ज्योति, ज्योति। कसले बुझ्छ, कसले सुन्छ म चेलीको मर्म? ज्योति, ज्योति।
माफ गर्नुहोला, तपाईंले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry.
होइन, यो विनोद जान चाहिँ कहाँ गएछ?
कहाँ जाने र नानी, यसो गाउँतिर पुगेर आएको नि।
अनि केही खबर पाउनुभयो त भाउजू?
केही खबर पाइएन नानी।
कसरी झुलाउनु भएको? उनीहरू भनेको धनीमानी मान्छे, उनीहरूले चाहे भने जे पनि गर्न सक्छन्। छोरा, मैले ऋण नलिएको भए तैँले यस्तो दुःख पाउनु पर्ने थिएन।
बुवा, तपाईँले के भन्नुभएको जस्तो?
छोरा मान्छे हो, कतै काम पर्यो होला, गयो होला, आइहाल्छ नि।
अब कामै परेर गएको भए त म यहाँ जाँदैछु, यस्तो काम गर्दैछु, एक दुई दिन लाग्छ भनेर गइसकेको भए त उहाँलाई कसले रोक्थ्यो र, होइन र बाबु?
यसको जवाफ म तिमीलाई अहिले दिन सक्दिनँ।
किन? किन दिन सक्दैनौ भन त? त्यसो नभन न अमर, म तिमी बिना बाँच्न सक्दिनँ।
हेर ज्योति।
बाजे नमस्कार। ए
होइन, के लिएर आएको यो झोला?
के ल्याउनु बाजे, अब हजुरको घर आउँदा खाली हात के आउनु भनेर यसो कोसेली बोकेर आएको।
पैसा लिएर आएको?
म हजुरलाई भेट्न आउँदै थिएँ बुवा। हजुर।
ल भन नि त, के काम पर्यो त्यस्तो खुट्टै दुखाउनु पर्ने?
ए चमेली, पस त पस यहाँ त।
अँ भन्छ।
हेर न, तैँले अस्ति पैसाको कुरा गरेको थिइस्, मैले साथीलाई भनेको थिएँ, जानी भएन त।
ला मोरी, म त तेरै भरमा परेर बसेको थिएँ।
अब के गर्ने होला त, उसो नि पैसा चाहिन्छ, 2-4 हजारले पुग्ने भए लैजा भन्थे। के त्यतिले काम चल्छ त?
त्यतिले त पुग्दैन यार, पसल राख्ने जस्तो कुरो, महँगीले गर्दा बजार भाउ आकाश छोइसक्यो।
के गर्ने त यार, मैले नि साथीहरूसँग कुरा गरेकै हो, उनीहरूले पनि अहिले छैन भन्छन्, मसँग भए दिइहाल्थेँ।
नपाए के गर्ने त? अब खोज्दै गर न अरू ठाउँमा पनि, तँ पनि यसो बुझ्दै गर, म पनि खोजिरहेको छु। ल अब म जान्छु ल।
मोरी, ए साथी।
हजुर।
ल।
बोलाइस्या हो बुवा हजुर?
हो। ज्योति खोइ, म यो के कुरा सुन्दैछु?
ए नानी भन्छ बुवा हजुर, नानी त एकछिन गाउँतिर गइसकेछ।
होइन, तिमीले त्यो ज्योतिलाई बाहिर किन पठाएको? छोरी मान्छे भएर यसरी बाहिर लखर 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 हिँडेको राम्रो हुँदैन।
हुन त हो नि बुवा हजुर, म एकैछिन साथीलाई भेटेर आइहाल्छु भनेर गइस्या हो। किन र बुवा हजुर?
किन भन्नु नि, अब त्यसलाई एउटा केटो खोजेर बिहा गरिदिनु पर्ने बेला भएको छ।
बुवा हजुर एक्कासी के भनिछ यस्तो?
यो कुरा म तिमीलाई पछि बनाउला। ज्योति घर आएपछि मलाई नसोधी बाहिर नपठाउनु, कुरा बुझ्यौ नि?
होइन, आज बुवा हजुर किन यसरी रिसाइस्या छ? के चाहिँ गल्ती गर्नुभएछ त नानीले?
अनि बुहारी, छोरो अझै घर आएको छैन?
मलाई त केही पनि भनिसकेको छैन बुवा हजुर, मैले त हजुरलाई भनेर गइस्या होला भन्ठानेकी थिएँ।
खै मलाई पनि केही भनेको छैन। होइन, यो घरको पारा के हो बुझिसक्नु छैन।
कमसे कम म यहाँ जान्छु भनेर गइसकेको भए पनि हामीलाई ढुक्क हुन्थ्यो नि बुवा हजुर। मोबाइल पनि स्विच अफ गरिसकेको छ।
होइन, त्यसलाई फोन पनि स्विच अफ गर्नुपर्ने के परेछ यस्तो?
हे भगवान, मेरो श्रीमान कहाँ गइस्या होला? जहाँ गए पनि जस्तो अवस्थामा भए पनि उहाँको रक्षा गर है भगवान, उहाँलाई केही नहोस्।
ओहो ज्योति, कहाँ पुगेर आयो?
काहीँ पनि होइन।
ज्योति, यो माया भन्ने चिज पनि अचम्मको हुँदो रहेछ है।
चमेली, होइन त, यो के भन्दैछस्? के अचम्म भने कि?
ओइ सुन त, अस्ति तिमीले त्यो अमरसँग मस्ती मस्ती के कुरा गरेको भन त?
होइन, तँलाई के को चासो हँ?
के गर्नु, आफ्नै आँखाले देखेपछि त चासो दिनै पर्यो नि।
हेर चमेली, यस्तो वाहियात कुरा मैले फेरि पनि सुने भने म जस्तो नराम्रो कोही हुने छैन। कुरा बुझिस्?
बुझेँ, तर के गर्ने, मैले पो भन्दिनँ त, अरूले त भनिहाल्छ।
अरूले जेसुकै भनोस्, तँ आफू ठिक हो न, कुरा बुझिस्?
बुझेँ हजुर बुझेँ, अब तिम्रो विषयमा कुरै नगरौँला।
अरे भगवान, यो घरमा म कस्तो दिनमा बिहे गरेर आइछु भने नि यो घरको त मैले ऋणै खाँसिरहेछु। छोरो चाहिँ बेपत्ता भयो भने पनि बुवा हजुरले मलाई नै गाली गर्ने, छोरी चाहिँ बेपत्ता भए पनि बुवा हजुरले मलाई नै गाली गर्ने। के चाहिँ गर्ने होला त मैले अब? जति गरे पनि नहुने यो घरमा त। के गरौँ र भगवान, के गरौँ?
भाउजू, किन एक्लै भुतभुताइछ?
के गर्ने त, नभुतभुताएर मादल बजाएर ताथै ताकाथै गर्दै नाच्ने खुसी भएर।
होइन, आज किन रिसाइसेको? मेरो यति प्यारे भाउजूलाई के भयो?
के हुनु नि, हजुरका सन्तानले त मलाई साह्रै दुःख दिए। जति सम्झाए पनि नहुने। हजुरको दाइले पनि मलाई गाली गर्ने, बुवा हजुरले पनि मलाई गाली गर्ने, सबै दोष पछि मेरै टाउकामा थुप्रिन्छ। अनि नानी हजुरलाई पनि एक्लै एक्लै बाहिर नगइस्यो भन्दा मानिसिन्न। अनि अहिले चाहिँ कहाँ गएर सवारी भइसक्यो हो त?
कहाँ जानु त भाउजू? हजुरलाई मैले म साथीकोमा गएर आउँछु भनेर गएको होइन?
भने त हो नि नानी, तर के गर्ने, अघि बुवा हजुर ज्योति खोइ भनेर रिसाउँदै आइसक्यो। बुवा हजुरले अझै के भनिसकेको छ थाहा छ हजुरलाई? अब आइन्दा ज्योति यो घरबाट निस्किँदाखेरि मलाई नसोधी घरबाट ठिक्क निस्किन नदिनु भनिसकेको छ।
होइन, आज बुबा हजुर किन रिसाउनु भएछ त? कतै अमर र मेरो विषयमा त थाहा पाइसेन?
नानी के भयो, किन यसरी टोलाइस्या? कतै गल्ती गरेर आइसकेको त छैन नि?
मैले त्यस्तो केही गल्ती गरेको छैन भाउजू। हजुरले मलाई चिनेको छैन र म कस्तो छु भनेर।
ठिक छ नानी, हजुरले कहिले गलत काम नगर्छेला भनेर जे पनि भन्छन् नि, भन्या मुख खुल्न सकिँदैन।
हुन त हो नि भाउजू, गाउँलेको काम गाउँले हो।
अब भइगयो नि त, आफू ठिकठाकमा बसिस्यो, कुरो सिद्धियो। ल हिँड्छु भित्र।
ज्योति, ज्योति।
छोरी, तँ कहाँ गएको थिइस्?
म कहीँ पनि गएको थिइनँ बुवा हजुर।
आज मैले सुनेका कुराहरू सब झुटा हुन् त।
कस्तो कुरा बुवा हजुर?
तेरो विषयमा मैले धेरै कुरा सुनेको छु। अनि म अहिले घर आउँदा त घरमा थिइनस्, कहाँ गएको थिइस्?
मलाई साथीले बोलाएको थियो, त्यसैले साथीकोमा गएको थिएँ बुवा हजुर।
हेर छोरी, छोरी मान्छे भएर गाउँतिर लखर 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 हिँड्नु राम्रो हुन्न नि, मैले भनिदिएको छु।
मैले त्यस्तो के गरेको छु र बुवा हजुर? साथीलाई भेट्न गएको त हो नि।
हेर छोरी, गाउँमा तेरो कुरा काट्दैछन्, अबदेखि कतै जानु पर्दा घरमा भनेर जाने गर्नु।
हस् बुवा हजुर।
अनि भाउजू खोइ त, कता गए?
भाउजू किचनमा धन्दा गर्दै होइसिन्छ।
ए, उसो भए तेरो भाउजूलाई बाहिर बोला न, एउटा कुरो गर्नु छ।
हस् बुवा हजुर, म बोलाइहाल्छु। भाउजू, ए भाउजू, यहाँ आइसो त, बुवा हजुरले बोलाइसकेको छ।
हजुर। बुवा हजुर बोलाइसक्यो हो मलाई?
हो,
किन बोलाइसकेको?
किन हुनु नि बुहारी, गाउँका सबैले बारी खनिसके, मकै छर्न ठिक्क पारिसके, हाम्रो चाहिँ बारी भने अहिलेसम्म बाँझै छ। होइन, तिमीले चाहिँ कहिले बारी खन्छौ र मकै छर्छौ? हँ?
हुन्छ बुवा हजुर, म आज नै गाउँतिर गएर खेताला खन्छु अनि भोलि नै खनिहाल्छु।
तिमी खेताला खोज्न जाँदा महेशको घरमा गएर त्यो अमरेलाई पनि खन्न आइज भनेर बोलाएर आउने।
हस् बुवा हजुर, म अहिले गइहाल्छु। नानी, यहाँ बुवा हजुरसँग बस्दै गरेको, म एकैछिन गाउँतिर गएर आइहालेँ। हस् हस्। ओहो बाजे, ल नमस्कार है नमस्कार।
ए दुलै नानी, ल नमस्ते। अनि कहाँ हिँडे कि त ईश्वरको कृपाले?
कहाँ हुनु नि बाजे, म त हजुरलाई भेट्न हिँडेँ कि हजुरलाई बाटैमै भेट भयो।
मलाई भेट्न हिँडे कि? अनि के काम थियो र त्यस्तो?
कहाँ हुनु नि बाजे, उहाँ साँझमा सबैले बारी खनिसके, त्यही भएर म पनि खेताला खोज्न हिँडेँ कि हजुरको छोरीहरू यसो आउँथे कि भनेर हजुरको घरतिर आएकी नि।
ए नानी, त तिमीलाई थाहा छैन, दुइटै छोरीहरू सहर गइसक्यो नि ईश्वरको कृपाले।
ला हो र बाजे, मलाई त केही पनि थाहा थिएन।
तिनीहरू दुइटै सहर गएको त एक महिना भइसक्यो नि।
अनि पढ्न भनेर गएका हुन् कि उतै बसेर काम गर्न भनेर गएका हुन्?
खै नानी, मलाई त केही पनि थाहा छैन। मैले त नजाऊ भनेर भने, अब उतै जान्छु, उहीँ गएर पढ्छु, काम पनि गर्छु भनेर भने। यसो विचार गरेँ, मैले पनि जाऊ भनेर पठाइदिएँ ईश्वरको कृपाले।
ठिकै छ नि त बाजे, अब जता बसे नि कामै गर्ने हो, काम गरे त भइगयो नि। अनि बाजे हजुर टाढै हिँडिस्यो?
कहाँ जानु र नानी, यसो बजारतिर जाउँ, ए अलिअलि खात्रा खोत्रो किनेर ल्याउँ भनेर हिँडेँ। ए नानी, साँच्ची मैले त ज्योति नानीको अलि नराम्रो नराम्रो कुरा सुन्छु नि ईश्वरको कृपाले, के हो
नराम्रो कुरा?
होइन, हाम्री ज्योति नानीको त गाउँभरि हल्ला फैलिसकेछ त। कुरो के रहेछ? घर गएर ज्योति नानीलाई एकचोटि नसोधी भएन।
हस् त बाजे, म त खेताला खोज्न भनेर हिँडेँ कि हजुरको घरमा गएर हजुरको छोरीहरूलाई पनि बोलाउँ भनेको, हजुरका छोरीहरू सहरतिर गएछन्, अन्त पनि खेताला खोज्नु छ। अब म लागेँ है त।
जनता नि जानु छ भने?
जन त होइन के बाजे, अन्त हिँडेँ कि।
ए ल। अनि अनि मेरो कुराको त जवाफै नदिकन हिँडिरहेको। ईश्वरको कृपाले केही गडबड त पक्कै छ। अब हावा नआइकन रुखा पात हल्लिन्न भन्छन् ईश्वरको कृपाले, जे होला।
भाउजू कता हिँड्नु भएको त?
कता हिँड्ने नि नानी, हिजो खेताला खोज्न गएको कहीँ पनि पाइएन, आज पनि खेताला खोज्न हिँडेकी।
अनि कहाँ पारी गाउँतिर जानु लाग्नु भएको?
हो नानी, म एकचोटि त्यहाँ महेश दाईकोमा पनि छिर्छु, अनि त्यतैबाट पारी गाउँमा जानु पर्ला। अँ साँच्चै नानी, हजुरको पनि फुर्सद छ भने आइसला के रे?
ए भइहाल्छ नि भाउजू, अनि कहिले खन्न आँट्नुभयो?
कहिले भन्नु दिलु नानी, भोलि नै खनौँ भनेको।
ए हुन्छ नि त भाउजू, म आउला नि त।
हस् नानी, अलि चाँडै गरेर आउनु होला, बेलैमा सकाएर हिँड्नुपर्छ।
हस् भाउजू, म चाँडै गरेर आउँछु।
अनि नानी, तपाईँ चाहिँ कता हिँड्नु भएको नि?
कता जानु र भाउजू, हाम्रो पनि बारी बाँझै छ, त्यही भएर पारी हर्के काकाकोमा गोरु छ रे, ल्याइदिनुहुन्छ कि भनेर जान लागेको।
ए हो र नानी, ठिक्क समयमा भेटिछु। गोरु पाउनुभयो भने मलाई पनि खबर गर्नु है, कहिले कहिले खाली छ।
हस् त भाउजू, अहिले म जान्छु है।
हुन्छ नानी, मलाई खबर गर्नु होला है।
हस्।
कबाडी आयो कबाडी। आमा, तपाईँको घरमा पुरानो कबाडीहरू छैन?
हजुर। छैन बा, हाम्रो घरमा कोही छैन, एक्लै छु। कबाडी फलाम यताउति केही छैन बाबु।
कपी किताब बच्चाहरूको?
कापी किताब बोतल कहीँ केही छैन।
ए कबाडी, पुरानो सिसी, फलाम, बोतल, खाली बोतल, सिसी। हेत्तेरिका, यो काम गरेर पनि फाइदा छैन।
ए भैया, यसरी बसेर नि काहीँ पैसा कमाइ हुन्छ?
कमाइन्न हजुर, के गर्ने, हिजो आज त कामै छैन।
छैन भनेर हुन्छ? यसो हिँड्नु पर्यो, अनि पो मान्छेहरूले बोलाउँछन्।
खै के पाउँछ के पाउँदैन के भन्ने, हिजो आज त साह्रै नै दुःख पायो हजुर।
कहिलेकाहीँ यस्तो भइहाल्छ नि भैया, सामान पाएन भनेर डुल्नै छोड्न त भएन नि।
अब कति हिँड्नु, हिँड्दा हिँड्दै मैले थाकिसकेँ हजुर। अब त रहर पनि हराइसक्यो।
त्यति छिट्टै हार नखानु के भैया, जिन्दगी लामो छ। अहिलेदेखि तिमी यसरी हार मान्यो भने कसरी प्रगति हुन्छ?
अब त उन्नति प्रगति भएको भइ हो हजुर। अब त यहाँबाट झोला सोला बोकेर गाउँतिर लाग्नुपर्छ। अब सामान तामान केही पनि पाउँदैन हजुर। अब कमाउन गाह्रो भइसकेको छ। यहाँ घरपट्टिहरूले भाडा नतिरेर घरबाट निकाल्ने बेला भइसकेको छ। अब के गर्ने?
हुन त हो भैया, यतातिर भाडै महँगो छ, कमाइ छैन। कमाइ नभएपछि घरबेटीले निकालिहाल्छ। अब सबभन्दा राम्रो भैया, अब गाउँघरमै गएर के गर्दा हुन्छ है।
हो हजुर, अब त्यस्तै गर्नु पर्ला। अब गाउँै जानु पर्ला जस्तो छ। कति दिन भइसक्यो यो गाउँमा डुलेको, केही सामानै पाउँदैन। अब अर्को ठाउँमा जाउँ भने त्यहाँ पनि हालत त्यस्तै हुने होला। खै के गर्ने के नगर्ने सोच्नै सकिरहेको छैन।
केही पनि गर्नु पर्दैन भैया, अब गाउँ जाने, गाउँमै खेतीपाती गर्ने, आफ्नो परिवारसँग बस्ने, त्यही हो। ल भैया, बाटोमा बसेर के गफ गर्ने, मान्छेले देख्यो भने नि के भन्ला, म त लागेँ है।
ए हस्, हुन्छ हजुर।
होइन, आज मेरो यति प्यारी भाउजूलाई के भएछ?
केही पनि भएको छैन नानी। मलाई नानी कहाँ गएर आइस्यो? नढाँटी भन्स्यो त, नत्र आजदेखि मलाई हजुरले भाउजू भन्नै पर्दैन।
भाउजू, आज हजुर किन यस्तो कुरा गर्दै होइसिन्छ भन्छु त?
किन हुनु नि नानी, समयले त्यही ठाउँमा पुर्याएपछि सोध्नु परेन त। किन नबलिस्या? सत्य कुरा के हो भन्स्यो। हजुर कहाँ गएर आइस्यो भन्छ त?
कहाँ जानु र भाउजू? ती तल साथीलाई भेटेर आएको।
नानी कस्तो साथीलाई भेटेर आएछु?
भाउजू, साथी नि कस्तो साथी हुन्छ र?
हुन्छ, केटा साथी हो कि केटी साथी हो कि भनेर सोधेँ कि नि।
अब केटा साथी हो भनौँ भने भाउजूले मारिहाल्नुहुन्छ। जेसुकै होस् केटी साथी भनिदिन्छु, भाउजू दङ्गै पर्छ। केटी साथी हो भाउजू।
ए ल ठिक छ त। आजभोलि हजुरको गाउँभरि हल्ला चलेको छ। मैले हजुरलाई छोरीलाई जस्तो गरेर राखेकी थिएँ। मेरो मायाको उपहार त हजुरले राम्रो दिस्यो त नानी।
भाउजू, के हजुर आज मसँग रिसाइसकेको हो?
हो, मैले जसलाई माया गरेको थिएँ उसैले धोका दिएपछि अनि नरिसाएर के गर्नु त नानी?
भाउजू, मैले कुनै पनि गल्ती गरेको छैन र मैले हजुरलाई कुनै पनि धोका दिएको छैन।
अब गल्ती गरिसे छैन भने भइगयो त। मलाई अलिकति शङ्का ला भएर हजुरलाई सोधेँ कि भाउजूले यस्तो सोधी भनेर मन नदुखाइस्यो। ल हिँड्छु भित्र।
हस् भाउजू।